के आजको क्यान्डलले केही दिनदेखि घटिरहेको बजार फर्किने सङ्केत गर्छ? 4 दिनदेखि एकोहोरो घटिरहेको बजार आज 12-13 अङ्कको सुधारलाई कसरी लिन सकिन्छ लगायत आजको भिडियोमा हामी आजको क्यान्डल र भोल्युमको एनालाइसिस गर्नेछौँ। आजको इन्ट्राडे चार्ट हेर्नेछौँ। Multi time frame chart analysis smart money concept प्रयोग गरेर 15 मिनट, 1 घन्टा र डेली साथै हप्ताको अन्त्य भएको हुनाले विकली क्यान्डल एनालाइसिस गर्नेछौँ। अन्त्यमा नेप्सेको प्रेडिक्सन गर्दै अब हामी कस्तो ट्रेडिङ स्ट्राटेजी बनाउने भन्ने विषयमा छलफल गर्नेछौँ। सबै सेक्सन्सहरू एकदम महत्त्वपूर्ण रहेको हुनाले स्किप नगरी हेर्नुहोला। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज च्यानलमा हजुरहरूलाई स्वागत छ। सुरु गरौँ आजको क्यान्डलबाट। नेप्सेमा आज एउटा बुलिस क्यान्डल बनेको छ। राम्रो एउटा बुलिस क्यान्डल बनेको देख्न सकिन्छ। नेप्से इन्डेक्स करिब 13 अङ्कले बढेर 2685 बिन्दु आसपासमा आइपुगेको छ र 3 अर्ब 71 करोड हाराहारीको कारोबार भएको छ। हिजोको भन्दा केही कारोबार रकम बढेर माथि गएको देखिन्छ। सर्फेसले हेर्दा चाहिँ घटिरहेको बजार केही फर्किन खोजेको हो कि जस्तो चाहिँ देखिएको छ। आजको इन्ट्राडे चार्ट हेरौँ। मार्केट करिब 7 अङ्क जति ग्याप डाउनमा खुलेको थियो। त्यसपछि बजार घट्दै घट्दै करिब 19-20 अङ्क घटेको थियो। 2653मा एउटा लो क्रिएट गरिसकेपछि भने मार्केटले केही राम्रो रिकभर गरेको देखिन्छ, तर सार्प राइज गरेको छैन। थोरै रिकभर हुँदै फेरि करेक्सन दिँदै रिकभर गर्दै करेक्सन दिँदै माथि पुग्दै थियो। डे हाई क्रिएट गरेर चाहिँ अलिकति केही फल पाएको थियो। अन्तिममा फेरि सुधार भएर डे हाईको नजिकै बन्द भएको देखिन्छ। सर्फेसले हेर्छ भने माथि एउटा घटेको बजार केही साइडवेज बस्दै फेरि तल आएको थियो। अहिले मार्केट चाहिँ एउटा रिकभर गर्नको लागि माथि गइरहेको अवस्थामा चाहिँ देखिन्छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा मार्केटको स्ट्रक्चर बुलिस छ। मार्केटले अगाडिको हाईलाई पार गरेर क्लियरली हायर हाई फर्मेसन गरेको थियो र मार्केट अहिले चाहिँ करेक्सनको फेजमा रहेको देखिन्छ। मार्केट अगाडिको हाईको दाँजोमा हायर हाई बनाइसकेपछि अहिले करेक्सनको फेजमा छ र एजम्सन के गर्न सकिन्छ भने त अगाडिको लोको दाँजोमा हायर लो बनाएर फेरि पनि बजार चाहिँ माथि गएर अगाडिको हाईलाई तोडेर माथि नै जान्छ भनेर मार्केट स्ट्रक्चर अनुसार एजम्सन गर्न सकिन्छ। अहिलेको करेन्ट सिनारीमा चाहिँ के छ भन्ने सन्दर्भमा मार्केटले अगाडिको हाईको दाँजोमा एउटा हायर हाई क्रिएट गरिसकेपछि बजार सानो करेक्सन दिएर माथि जाने क्रममा अगाडिको हाईलाई पार गर्न नसकेर बजार चाहिँ इम्पल्सिभ डाउन मुभ दियो र अगाडिको इन्टरनल रूपमा हेर्छौँ अगाडिको लोलाई ब्रेक गरेर मार्केटले तल लोवर लो फर्मेसन गरेको हुनाले मार्केट अहिले माथि जुन जान खोजिरहेको छ यसलाई चाहिँ हामीले सुरुवाती चरणमा चाहिँ जस्ट सिम्पल रूपमा लिन सक्छौँ। यो करेक्सन सकिसकेको हो भन्ने चाहिँ अहिले नै आधार मिलिसकेको चाहिँ देखिँदैन। केही इन्टरनल मुभ माथितिर जान सक्ने र फेरि पनि बजार चाहिँ तलतिर आउन सक्ने कुराहरू चाहिँ नकार्न मिल्दैन। फेसले हेर्छ भने डब्लु टाइपको अथवा डबल बटम टाइपको प्याटर्न बनाएर बजार माथि जान खोजेको देखिँदा मार्केटले यदि आगामी दिनमा चाहिँ यो अहिलेको लो जुन भनेको 2653 भनेको छ यसलाई ब्रेक गरेन भने चाहिँ कतै यो करेक्सन चाहिँ यहीँ सकिएर अब यतैबाट नै माथि कन्टिन्यू गर्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। त्यसैले 2653 ब्रेक गर्दैन भने चाहिँ मार्केट यो तल्लो लेभलसम्म चाहिँ हामीले एजम्सन गर्न पर्दैन। यदि 2653 होल्ड गर्दैन भने चाहिँ भेरी हाई चान्सेस मार्केट 2600सम्म चाहिँ आउन सक्ने सम्भावना रहन्छ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा चाहिँ मार्केटको स्ट्रक्चर बेरिस छ, किनभने मार्केटले अगाडिको लोलाई ब्रेक गरेर तल लोवर लो फर्मेसन बनाएको छ र लोवर लो बियरिस भन्ने बित्तिकै मार्केट एकाएक तलतिर जानुपर्छ भन्ने हिसाबले विश्लेषण गर्न हुँदैन। मार्केट तलमाथि गर्दै चल्ने। अब बजारले चाहिँ अगाडिको लोको लोवर लो बनाइसकेपछि अब अगाडिको हाईको दाँजोमा लोवर हाई बनाउनु चाहिँ माथि गइरहेको फेजमा चाहिँ अहिलेको मार्केट देखिन्छ र यो बिचमा चाहिँ बजारले एउटा लो क्रिएट गरिसकेपछि यसरी माथि गयो। माथि एउटा डबल टप टाइपको प्याटर्न बनाएर बजार तल आउने क्रममा चाहिँ मार्केटको एक्सपेक्टेसन थियो कि तल्लो लेभलसम्म आउँछ भनेर। पाथ चाहिँ अहिलेसम्म हेर्दा यो तल्लो लेभलसम्म आउँछ भन्ने कुरालाई नकार्न मिल्दैन, तर सर्फेसले हेर्छ भने मार्केटले चाहिँ अगाडि अलिकति केही माथितिर बाउन्स हुन खोजेको हो कि जस्तो प्याटर्न देखाएको हुनाले अघि हामीले लो टाइम फ्रेममा भने जस्तै यो 2653 ब्रेक गरेन भने चाहिँ यहीँबाट फेरि हामीले हेर्न सक्छौँ एक लेभलमा यो राइज गरेको मार्केट यो अलिकति केही कम्पेरिटिभ केही करेक्सन दिएर यतिबाट माथि जुन हाम्रो 2800को टार्गेट थियो यो लेभलसम्म पुग्न सक्ने चान्सेसलाई नकार्न चाहिँ मिल्दैन। तर याद राख्नु पर्ने कुरा के छ भने मार्केट अगाडि करेक्सन आउने क्रममा 2500 2690देखि 2700को लेभलबाट चाहिँ माथि रिभर्स हुने प्रयास गरिरहेको थियो। पुनः तल आउँदा त्यो समय लामो समय खेलेर ब्रेकडाउन गरेको हुनाले कति यो लेभललाई टेस्ट गर्न मात्र गएको हुन सक्ने र बजार चाहिँ यो लेभललाई पास गरेर माथि जान सकेन भने फेरि तलतिर आउन सक्ने सम्भावना चाहिँ रहन्छ। डेली टाइम फ्रेम र विकली टाइम फ्रेम बाँकी नै छ। त्योभन्दा अगाडि यदि हजुरलाई मेरो भिडियो मन परिरहेको छ, मेरो सामग्री मन परिरहेको छ, इन्फर्मेटिभ लागिरहेको छ, युजफुल लागिरहेको छ, कृपया भिडियोमा एक लाइक अवश्य गरिदिनु होला।
केही कमेन्ट छ भने कमेन्टमा व्यक्त गर्न सक्नुहुन्छ, साथीभाइमा सेयर पनि गर्न सक्नुहुनेछ। कमेन्ट गर्न केही पाउनु भएन भने स्टकको नाम लेख्नुभयो भने म त्यो स्टकको करेन्ट स्ट्याटस हजुरहरूलाई अपडेट गराउनेछु रिप्लाई मार्फत। र अहिलेसम्म च्यानल सब्सक्राइब गर्नु भएको छैन च्यानल सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउन सक्नुहुन्छ। स्टक मार्केट रिलेटेड विभिन्न tips information, smart money concept प्रयोग गरेर नेप्सेको डेली अपडेट र टेक्निकल एनालाइसिसको लागि स्मार्ट स्टक सधैँ हजुरहरूको लागि एउटा बेस्ट विकल्प बन्न सक्छ। साथै यदि हजुरहरू स्मार्ट मनी कन्सेप्ट एकदम एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स हो, तर एकदम सिम्पल तरिकाले यो एडभान्स लेभलको कन्सेप्ट सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री पनि गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा मलाई लिन चाहनुहुन्छ भने 11 बजेदेखि 3 बजेसम्म लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर इन्भेस्ट गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा आज एउटा बुलिस क्यान्डल बनेको छ र सर्फेसली हेर्छ भने आजको क्यान्डलले चाहिँ यसरी राइज गरिरहेको बजार जुन करेक्सनमा गरेको थियो त्यो करेक्सन चाहिँ सकाएर कतै माथितिर जान खोजेको हो कि भन्ने टाइपको इन्डिकेट गर्छ। आज क्यान्डल बुलिस बनेको छ र आजको क्यान्डलले चाहिँ हिजोको क्यान्डललाई लगभग इन्गल्फिङ गर्ने हिसाबले माथितिर गएको हुनाले कम्प्लिटली इन्गल्फ चाहिँ गरेको छैन, तर लगभग लगभग सेम एकदम हाइली बुलिस सेन्टिमेन्ट बोकेको क्यान्डल बनेको हुनाले बजार चाहिँ केही माथितिर रिभर्स हुन सक्ने पोटेन्सियल चाहिँ आजको क्यान्डलले राख्छ। तर यदि 2653 ब्रेक नगर्दासम्म चाहिँ चान्सेस केही साइड बसेर माथितिर जाने पनि रहन्छ। तर यदि 2653 ब्रेक गर्छ भने चाहिँ बजार फेरि तलतिर 2600 आसपासमा आउन सक्ने सम्भावना चाहिँ रहन्छ। र अर्को सर्फेसले हामीले हेर्छौँ भने एक लेभलमा राइज गरिसकेपछि जुन मिनिमम करेक्सन चाहिँ मार्केटले कम्प्लिट गरिसकेको छ, minimum level of correction complete गरेको हुनाले मिनिमम कम्प्लिट गर्यो भनेको अर्थ अझै लम्बिन पनि सक्यो। तर हिजो अस्ति चाहिँ माथितिर फर्किने चान्सेस मैले हजुरहरूलाई खासै देखाएको थिइनँ भने आजको क्यान्डलले चाहिँ केही माथितिर फर्किन सक्ने सम्भावनालाई पनि जीवित चाहिँ राखेको छ। र यदि विकली क्यान्डल हेर्छौँ भने विकली क्यान्डलमा चाहिँ अगाडि दुईवटा राम्रो तेज बुलिस क्यान्डल बनेको थियो र यो हप्ता चाहिँ एउटा करेक्सन आवश्यक पनि थियो। मैले अघिल्लो हप्तामा चाहिँ मार्केट एनालाइसिस गर्दाखेरि मार्केटले यो माथिबाट तेज घटेको हुनाले यसको मिनिमम जुन एउटा चाहिँ माथितिर रिकभरी मुभ जानुपर्ने थियो, मिनिमम टार्गेट चाहिँ हिट गरिसकेको हुनाले बजार केही माथितिर जाने भन्दा पनि केही करेक्सनमा जान सक्छ, सानो सानो क्यान्डल बनाएर तलतिर आउन सक्छ भन्ने कुरा चाहिँ सेयर गरेको थिएँ। यो हप्ता बजार चाहिँ अगाडि यो जुन अघिल्लो हप्ता बनेको क्यान्डल थियो त्यो अघिल्लो हप्ता बनेको क्यान्डल जति बढेको थियो लगभग त्योसम्म चाहिँ घटेको देखिन्छ, तर अन्त्यमा केही पनि चाहिँ सुधार भएर बन्द भएको छ। सो आजको विकली क्यान्डलले नि के कुरा इन्डिकेट गर्छ भन्दा बजारले चाहिँ कतै अब यो करेक्सन चाहिँ इन्टरनली यहीँबाट सकाएर अब योभन्दा तल नगइकन यहीँबाट पनि फेरि माथितिर चाहिँ जान्छ कि भन्ने हिसाबले यो हप्ताको क्यान्डललाई लिन सकिन्छ। सो विकली क्यान्डलले चाहिँ मार्केट अब यही एउटा सिङ्गल क्यान्डलमै करेक्सन कम्प्लिट भएर यहीँबाट माथितिर पनि जान सक्ने हो कि भन्ने चान्सेस चाहिँ राख्छ। माथि जान सक्छ भनिरहँदा मार्केटले चाहिँ अहिले तल्लो लेभल भएको हुनाले यही क्यान्डलको हाई पोइन्टतिर चाहिँ जान सक्ने सम्भावना रहन्छ। यसलाई पार गरेर माथि जान्छ कि जाँदैन भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्छ। अहिलेको लागि चाहिँ 2716देखि 2744को चाहिँ टार्गेट सेट गर्न सकिन्छ। र यदि मार्केटले क्लियरली 2653 भन्दा तलतिर चाहिँ आगामी हप्ता मार्केट जाँदैन भने यहीँबाट चाहिँ मार्केट चाहिँ माथितिर जान सक्ने चान्सेस रहन्छ। र अर्को कुरा भनेको ठुलो ठुलो दुईवटा बुलिस क्यान्डल बनेको छ, यसमा यसले मार्केट सेन्टिमेन्ट पोजिटिभ छ भन्ने कुरा क्लियरली इन्डिकेट गर्छ। यदि बजार यहीँबाट माथितिर लाग्दैन, क्यान्डलले त माथितिर जाने देखाउँछ, तर यदि माथि नगएर तल आउँछ भने पनि मार्केट चाहिँ माथितिर फर्किन सक्ने सम्भावना चाहिँ तेज रहन्छ, सेन्टिमेन्ट पोजिटिभ भएको हुनाले। पुरा भिडियो हेर्नुभएकोमा हार्दिक धन्यवाद। भिडियो मन परिरहेको छ भने कृपया भिडियोमा एक लाइक अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने पक्कै पनि कमेन्ट मार्फत दिन सक्नुहुन्छ। आफ्नो साथीभाइमा यो भिडियो सेयर पनि गर्न सक्नुहुन्छ। अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने कृपया च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन दबाएर रेगुलर रूपमा जोडिनु होला भन्दै भिडियो एन्ड गर्न चाहन्छु। धन्यवाद, नमस्ते।